हाम्रो लागि पहिलेदेखि नै एउटा उर्वर क्षेत्र हो। हामीले ठिक परिणाम ल्याउन सकेनौँ होला, जित्न सकेनौँ होला, तर हाम्रो एजेन्डाका लागि, हाम्रो सङ्गठनको लागि उर्वर क्षेत्र हो। त्यसैले यहाँ सबै हिसाबले उपयुक्त मान्छेलाई हामीले अनुरोध गऱ्यौँ। तपाईँ समान विचार राख्नुहुन्छ, राज संस्था चाहिन्छ भन्नुहुन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नुहुन्छ, सङ्घीयता चाहिँदैन भन्नुहुन्छ, एक्लै एक्लै यत्रो ठुलो मेहनत गरेर हिँड्नु भएको छ, तपाईँ किन अलग बस्नुहुन्छ? सँगै काम गरौँ, एउटै पार्टीमा बसौँ र पार्टीको तर्फबाट उम्मेदवार बन्नुहोस्, पार्टीको नेतृत्वमा आउनुहोस् भनेर हामीले स्वागतजीलाई आग्रह गऱ्यौँ र आज हाम्रो उम्मेदवार बन्नुभएको छ। यो तपाईँ सबै कार्यकर्ताहरूको लागि खुसी र गौरवको कुरा हो भन्ने म ठान्दछु, जसले व्यक्तिगत रूपमा उम्मेदवार बनेर 26,000 भन्दा बेसी मत प्राप्त गर्नुभएको थियो आजभन्दा 3 वर्ष अगाडि। उठ्दैखेरि स्वागत नेपाल उम्मेदवार बन्यो भन्दैखेरि सिधै प्रतिस्पर्धा सुरु भइहाल्यो। राप्रपाको त्यहाँ प्रतिद्वन्द्विता छ, राप्रपाले जित्न सक्छ होइन, त्यो वातावरण बन्यो। यसमा तपाईँहरूले गोष्ठीमा हैसे गर्ने भन्छ नि, त्यसलाई च्याप्पै समाएर अगाडि बढ्दाखेरि रिजल्ट निस्किन्छ। त्यसैले मेरो अनुरोध छ, कसैलाई पनि विश्राम गर्ने सुविधा छैन।